सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूले टेक्नोलोजी सम्बन्धीका जानकारीहरू पाउने हुनेछ। यसै क्रममा आज यहाँ समक्ष मैले लिएर आएको छु एकदम युजफुल हुने एप्स, जुन हरेक एन्ड्रोइड मोबाइल युजरले चाहिँ जान्नै पर्ने एप्सको इन्फर्मेसन लिएर आएको छु। जुन हामीहरू चाहिँ मोबाइल हरायो भने कसरी पत्ता लगाउने, कसले चलाइरहेको छ र कुन ठाउँमा चलाइरहेको छ, को हो हाम्रो मोबाइल चोर्ने भन्ने चाहिँ कसरी थाहा पाउने। यो एप्सबाट चाहिँ यहाँहरूले चाहिँ मोबाइल कहाँ छ, कसले चोरेको हो भन्ने सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ। यो जान्नको लागि चाहिँ यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुनेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको भिडियो। यसका लागि यहाँहरूले सुरुमा चाहिँ प्ले स्टोरमा जानुपर्ने हुनेछ। प्ले स्टोरमा गएर सर्च बारमा गएर यो क्रोक क्याचर चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यसको रेटिङ पनि राम्रो छ, 4.5 र यो 1 मिलियनले चाहिँ डाउनलोड गरिसकेका छन्। डाउनलोड गरेर इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। यसमा चाहिँ नेक्स्ट गर्दै जानुहोस् र एक्टिभेट गरिदिनुहोस् र एक्टिभेट गरिसकेपछि सबमा एक्सेस गर्दै जानुहोस्। अब यसमा एटेम लिमिटेड भन्दैछ। एटेम लिमिटेड जुन हाम्रो चाहिँ मोबाइलमा चाहिँ हामीले पिनकोड राखेका छौँ, प्याटर्नहरू राखेका छौँ होइन, हो त्यो चाहिँ कतिचोटि गर्ने। म यसलाई चाहिँ एकचोटि गर्छु। जुन हाम्रो मोबाइल चोरी हुन्छ, कसैले चोरेर लान्छ र हाम्रो प्याटर्नहरू पिनकोडहरू ओपन गर्न खोज्दछ, त्यो टाइममा चाहिँ कतिचोटि एटेम्प गर्दा चाहिँ हामीलाई चाहिँ अलर्ट इन्फर्मेसन आउने चाहिँ बनाउँदाखेरि मैले चाहिँ मेरो मोबाइल, हाम्रो मोबाइलको पिनकोड त हामीलाई इमिडिएटली थाहा हुन्छ, हामीलाई थाहा हुन्छ, हामी तुरुन्त हाल्छौँ। चोरेर लाने कसैले भेटायो भने चाहिँ उनीहरूले चाहिँ दुई चारचोटि ट्राई पनि गर्न सक्छ, एकैचोटिमा रङ फेला पर्छ। त्यही भएर म चाहिँ यसलाई चाहिँ एकचोटि चाहिँ एक्सेस दिन्छु। नेक्स्ट गर्नुहोस्। यसमा चाहिँ के छ भने तपाईँले एउटा इमेल एड्रेस पनि राख्नुपर्ने हुनेछ। इमेल एड्रेस एउटा तपाईँको कुनै पनि इमेल एड्रेस राख्नुहोस्। के हुन्छ भन्दा तपाईँको मोबाइल चोर्यो, कसैले मोबाइल चोरी गरेर लग्यो, त्यो टाइममा चाहिँ कसले मोबाइल चोरेको हो र कुन ठाउँमा छ मोबाइल भन्ने चाहिँ इन्फर्मेसन जति सबै तपाईँको इमेल एड्रेसमा पठाइदिन्छ। जुन मोबाइल चोरेर उसले मोबाइल चाहिँ एक्सेस गर्न खोजिरहेको हुन्छ, त्यो टाइममा चाहिँ त्यसको फोटो पनि खिच्छ र एड्रेस, ठाउँ, प्लेस, नोट प्लेस पनि आउँछ। अब यसलाई मैले ट्राई it now गरिदिएँ है। अब म यहाँ चाहिँ अब म सबै मैले नेक्स्ट गरेँ, सबै इमेल पनि सेट गरेँ। सबै सेट गरिसकेपछि म नेक्स्ट गरेँ। नेक्स्ट गर्नलाई चाहिँ मैले अब मेरो पिनकोड म रङ हाल्छु। नर्मल्ली मान्छेले 1234 राख्छ, 11 राख्छ, 00 राख्छ। म एकचोटिमा मेरो उ भयो, मिस्टेक हालेँ मैले, एकचोटिमा रङ पासवर्ड हालेँ। अब म हेर्दैछु, मेरो यहाँ गएर हेर्नुहोस्, इमेल एड्रेस राखिसके पछाडि मोबाइल त चोरी हुन्छ, तर इमेल एड्रेस त यहाँलाई थाहा हुन्छ नि। आफ्नो इमेलमा गएर चेक गर्नुहोस्। मलाई एउटा मेल आइसकेको छ, हेर्न सक्नुहुन्छ। यो सफ्टवेयरबाट, यो एप्सबाट चाहिँ एउटा मेल आएको छ। यो अलर्ट यहाँ हेर्न सक्नुहुन्छ, अलर्ट क्रुक क्याचर क्याच the भन्छ भनेर यसरी एउटा मेल आएको छ। यो मेलमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ, यो मेल मैले भर्खरै रङ पासवर्ड राखेको, मेरो फोटो पनि आयो र यहाँ लोकेसन म्याप पनि आयो। यहाँ हेर्न सक्नुहुन्छ मैले भर्खर खोलेको र एड्रेस पनि दिइरहेको छ, काठमाडौँ नेपाल होइन, लोकेसन लङ्गिट्युड ल्याटिट्युड पनि दिइरहेछ र हामी यो म्यापबाट पनि हेर्न सक्दछौँ हामी कहाँनिर बसेर गरिरहेछौँ भनेर। अहिले नयाँ बानेश्वरमा छु। म्यापमा तपाईँले यसलाई चाहिँ जुम गरेर हेर्न सक्नुहुन्छ, यो मोबाइल कहाँ छ र कसले चलाइरहेको छ। यो भर्खर मैले रङ पासवर्ड राखेर चलाइरहेको थिएँ। यहाँ मेरो फोटो आयो र यहाँ इमेल पनि, सरी, एड्रेस पनि आएछ, लोकेसन पनि आइरहेछ, जिपिएस पनि आइरहेछ होइन।
यसरी तपाईले आफ्नो मोबाइलमा चाहिँ यो एप्स चाहिँ डाउनलोड गरेर राखेर एक्टिभेट गरेर छोडिदिनु भयो भने हराए पनि त्यसमा चाहिँ तपाईले सेट गरेको इमेल एड्रेसमा चाहिँ लोकेसन पनि पाउनुहुन्छ र कसले चलाएको, कसले एक्सेस गरेको त्यसको फोटो पनि यसले अटोमेटिकली खिच्छ। यो एकदम युजफुल हुने एप्स छ, यहाँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला र ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोला र सबै साथीहरूले यो एप्स चाहिँ युज गरेर यसको आफ्नो मोबाइललाई चाहिँ सेभ गरेर राख्न सक्नुहोला। त्यसैले यहाँहरूले चाहिँ यो भिडियोलाई चाहिँ ज्यादाभन्दा ज्यादा सेभ गर्नुहोला, सेयर गर्नुहोला। Thank you, bye bye.
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला।